यहाँ चाहिँ यो ड्रममा चाहिँ हामीहरूले यो धुने काम चाहिँ गरिरहेका छौँ। ड्रम चाहिँ एकदमै धेरै भएको छ। बिहान बिहानको चहलपहल चाहिँ यस्तै हो। यतातिर चाहिँ यस्तै हुन्छ। बिहान बिहान चाहिँ काममा जाने बेला चाहिँ म चाहिँ हमेसै अलि ढिलो आउने भएको हुनाले चाहिँ बढिया जी बढिया समोसा बना रहे। ठिक है ठिक है। हाम्रो भाइले दाल पकाउँदै हुनुहुन्छ। के आसन लाग्यो क्या हो?
अरे याद आएर पनि के गर्ने दाइ, यहाँ मिल्नेवाला छैन।
हाम्रो बिचरा भाइहरू चाहिँ बोक्दै हुनुहुन्छ। यस्तै हो यो ठाउँमा चाहिँ पानी पर्दै भने चाहिँ काम गर्ने कुनै समय हुँदैन। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ म बिहानै यहाँहरूलाई स्याउको बगैँचातिर लिएर आएको छु। यो वर्ष चाहिँ पानी धेरै परेर चाहिँ यो स्याउहरू चाहिँ एकदमै बर्बाद गरेको छ, नोक्सानी गरेको छ। धेरै स्याउहरू झारिदिएको छ हाँस्न। यो एकदमै हाँस्न हेर्नुहोस्, यो माटोमा चाहिँ एकदमै लटरमा भएर खराब भएको छ। राम्रो राम्रो दानाहरू एकदमै माथिबाट झरेर चाहिँ एकदमै खराब भएको छ। यो हेर्नुहोस्, यो पानीले चाहिँ एकदमै पातहरू सब झारेर चाहिँ एकदमै यो अब दानाहरू मात्रै टङ्गिएको छ यसमा चाहिँ। यहाँ हेर्नुहोस् कति राम्रो दाना छ यसमा चाहिँ। हेर्नुहोस्, ठुला ठुला दाना, चारैपट्टिबाट एकदम राम्रो कलर आएको छ। हेर्नुहोस्, यो गजबको कलर आएको छ। एउटा चाहिँ बिहानै टिपेर खाइदियो। पानी छ यसमा चाहिँ, हिजो साँझबाट पर्न लागेको पानी, रातभरि पानी पर्छ। अहिले चाहिँ बिदो भएको छ, दिनमा चाहिँ बिदो रहन्छ, अनि साँझ भयो भने चाहिँ एकदमै पानी परिदिन्छ। एकदम हेर्नुहोस् कलर चाहिँ एकदमै दामी आएको छ। यो चाहिँ बगैँचामा आएर चाहिँ अहिले म फ्रेस स्याउ खाँदैछु। बिहानको समय छ, नास्ता पनि केही गरेको छैन, खाएर हेरौँ के कस्तो छ। एकदमै मोलो छ, मिठो एकदमै। हेर्नुहोस् पाकेर विभत्तै तरिकाले रङ आएको छ, एकदम दामी छ खानालाई चाहिँ। यो चाहिँ लो हाइट एरिया हो। यहाँ चाहिँ अलिक छिटै तयार हुन्छ। हामीहरू चाहिँ उता पारी को बगैँचाहरूमा स्याउ टिप्नमा बिजी थियौँ, त्यही भएर चाहिँ यताको अलि हल्का ढिलो भएको हुनाले पनि धेरै जसो मालहरू खसेको छ। यो हेर्नुहोस्, यहाँ पनि जताततै हेर्नुहोस्, बुट्टाको आफ्नो जानुहुन्छ भने यस्तै नै खसेको छ। हेर्नुहोस्, यो चाहिँ यसरी नै जम्मै यो खसेर चाहिँ विभत्तै छ। हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस् कति ठुला ठुला दानाहरू चाहिँ खसेर यस्तो भएको छ। पानीले चाहिँ यो वर्ष गर्नु गरेको छ। गोल्डनहरू पनि अब त हल्का प्यालो हुन लागिसक्यो। अब चाहिँ हेर्नुहोस् गजब भएको छ। अब चाहिँ गोल्डन पनि एकदम प्यालो भएको छ, तर अहिले पनि यसमा चाहिँ खट्टा छ, अझै पनि खट्टो छ यो चाहिँ अहिले खानामा चाहिँ। मैले चाहिँ एउटा रोयल खाइसकेको छु, यसलाई चाहिँ नचलाउँ। यस्तै छ हेर्नुहोस्, एकदमै यो हेर्नुहोस्, यो दानाहरू जम्मै खसेर विभत्तै छ। यहाँ चाहिँ हिजो टिपेर राखेका क्यारेटहरू चाहिँ खेतमै छ। हेर्नुहोस्, यो यतातिर चाहिँ स्याउको तोडान चाहिँ भइसकेको छ। यहाँ चाहिँ कम्प्लिट भइसकेको रहेछ। यतातिर चाहिँ जम्मै टिपेर चाहिँ उहाँहरूले सिद्ध्याइसक्नु भएको छ। अब यहाँदेखि तलको एरियामा चाहिँ स्याउ छ। माथि एकदमै लटरमै लागेको थियो। यो वर्ष चाहिँ पानी पर्दैन चाहिँ अब हेर्नुहोस् केही केही दानाहरू मात्रै झुन्डेको छ। एकदमै नोक्सानी गरेको छ। ठुलो छ बगैँचा चाहिँ, एकदमै ठुलो छ, तलसम्म फैलिन्छ यो बगैँचा चाहिँ। अहिले चाहिँ यति मात्र निकालेको छ, धेरै छ यसमा स्याउ चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश बस्ने कोठा हो यो चाहिँ। भाइ प्रकाश, खाना बनाए होइन अझै?
हजुर। बनेको छैन, बनाएर राखेको छन्, अहिले बन्ने हो।
स्याउ त विभत्तै झरेछ होइन, तल त एकदम रास लागेको छ नि त स्याउ त।
बेपत्तै। अरे।
यत्रो यता दाना खुवाएको छ यार, आफ्नो खुट्टा राख्ने ठाउँ छैन यहाँ त तल। भाइहरूले चाहिँ अहिले यहाँ चाहिँ खाना पकाउने तयारी गर्दै हुनुहुन्छ भाइहरू। अरू श्याम सुन्दर भाइ उठ्यो
हजुर हजुर, उठ्यो बिहानै अन्ध्यारैमा उठ्यो।
अन्ध्यारैमा हो र? भाइहरूको चाहिँ कोठाहरू यस्तो छ। परदेशको ठाउँ हो, यस्तै रहन्छ, के गर्ने। यहाँ चाहिँ हाम्रो भाइ खाना पकाउँदै हुनुहुन्छ। के पाक्नु लाग्छ भाइ?
आलु और दाल।
हाम्रो रमेश भाइ, करम दाई, ओहो दाई लाइट नभएर विपत्तै छ होइन?
हाम्रो ओहो दाइ त हाम्रो भित्र लुक्नु भएको छ के र। अरू दाइ आरामै?
आरामै
कस्तो लाग्यो निद राति, मिठो लाग्यो?
रामै छैन।
मिठो लाग्यो।
हाम्रो रमेश भाइलाई के कस्तो भयो बिचरा, पानीले भिजेर विपत्तै भएको थियो यार भाइलाई,
हिजो त परेशानी थिएँ।
परेसानी थियो होइन? ज्वरो त आएको छैन?
नहीं नहीं, एक पहिया खाइने कहाँ गएको कहाँ गएको।
आएको छैन नि। पहिया खाइदिएको कतिखेर हो र?
राति।
हाम्रो रमेश भाइ खतरा छन् यार। अनि भाइ खाना पकाउने होइन, किन लाज मान्यो त? हाम्रो सानो भाइले लाज मान्ने हो, कुकिङ गर्ने मान्छे हाम्रो बुटिया भाइ। के पाक्नु लाग्छ प्रकाश भाइ यो?
अरे डाला आलु।
दाल आलु। यहाँ हेर्नुहोस् प्रकाश भाइ चाहिँ यहाँ एकदमै दाल आलु पकाउँदै। यस्तै हो परदेशको खाना। ग्रुपमा आइसकेपछि यस्तै नै हुन्छ, सबैजना मिलेर पकाउनुपर्छ खाना चाहिँ। यस्तै हो परदेश ठाउँमा एकदमै रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ, यस्तै हो। यहाँ चाहिँ हाम्रो भाइले दाल पकाउँदै हुनुहुन्छ। के आसन लाग्यो क्या हो? हाँ भाइ, आसन चिप्क्यो?
आफ्नो चिप्क्यो
के गर्ने त अब, नेपालतिर भइदिया भए भाउजूको हातको बनाएर खाने हुन्थ्यो, अब यतातिर त यस्तै त हो होइन?
हजुर हजुर हजुर।
भाउजूको हातको खाना कतिको मिस गरिरहनु भएको छ, कतिको याद आइरहेको छ?
अरे धेरै याद आउँछ।
धेरै याद आउँछ होइन?
यहाँ त हरियो पाइँदैन।
हरियो पाइँदैन। श्यामसुन्दर भाइ, घरको खाना कतिको याद आइरहेछ?
हजुर। अरे याद आएर पनि के गर्ने दाइ, यहाँ मिल्नेवाला छैन।
मिल्नेवाला छैन। अब कति रहेको छ सिजन? अब छैन,
सिजन अब छैन, अब 4-5 दिन जति छ
यस्तै लाग्ला, 4-5 दिन त नभनौँ, 6-7 दिन 8 दिन यस्तै लाग्ला अझै।
त्यस्तै लाग्ला।
पानीले बढी डिस्टर्ब गरिरहेको छ क्या।
हो त्यही भएर हो।
अनि खानाको लागि त हाम्रो भाइ पो कुक मान्छे बुटिया हो भन्ने म सुनिरहेको थिएँ त, आज त प्रकाश भाइले पकाउँदैछ नि त खाना
कहाँ मैले गएको थिएँ उहाँ बाहिर गएको थिएँ, त्यही भएर एकछिन हेरेँ।
बाहिर। ए सबैले पालो पालो फेरि फेरि पकाउने हो खाना,
हो पालै पालै राम्रो हुन्छ।
राम्रो हुन्छ होइन? जे होस् सबैले
पाक्नु पर्यो, मिलेर चल्नु पर्यो, खानु।
एक आधा महिनाको रमाइलो भनौँ बाहिर आएर सबैजनाले होइन?
हजुर
यस्तै हो, दुःख पनि छ होइन, रमाइलो पनि छ, के
दुःख नगरेर कहाँ हुन्छ दाइ, कहिले दुःख कहिले सुख गर्नुपर्छ, त्यस्तै हो जिन्दगी।
यस्तै हो। ल ठिक छ, खाना पकाउँदै गर होइन, अब काममा जाने बेला पनि हुन्छ।
हजुर
यहाँ चाहिँ हाम्रो भात पाकिसकेछ कि क्या हो?
भात पाइसकेको छ,
खै हेरौँ त भात। ए भात त हाम्रो भाइले चाहिँ पकाएर रेडी छ। उता चाहिँ दाल पाक्दैछ होइन?
हजुर हजुर
दाल पाकेपछि खाने, त्यसपछि काममा जाने होइन?
खाने त्यसपछि काममा जाने।
ल भेटौँला फेरि पारी गोदाममै है।
ठिक छ ठिक छ।
म चाहिँ बिहानको यसो देखाइदिउँ खेततिरको पनि भनेर आएको।
आज यहीँ भेटौँला दाइ, आज यहीँ तल तल
तल हाम्रो प्रकाश भाइ पारी भेट हुन्छ, अनि भाइहरूसँगको भाइहरूको काम चाहिँ यहीँ छ। त्यही भएर चाहिँ भाइहरूसँग पनि धेरै दिन भइगएको थियो भेट नभएको, यसो बिहानै आएर भेट पनि गरिदिएको मैले चाहिँ बिहानै चाहिँ देखाइदिएको। पानीले चाहिँ एकदम सताइरहेको छ यो ठाउँमा चाहिँ।
धेरै पानी छ।
साँझ भयो भने जोरदार पानी पर्छ, यस्तै हो।
4 बजेदेखि त फेरि त्यही हो।
4 बजीदेखि त्यही हो होइन। चलो के गर्ने, मौसम हाम्रो हातको कुरो होइन, ठिकै छ। म चाहिँ अब पारी गोदामतिर जाँदैछु। के कस्तो हुनेछ गोदामको कन्टिन्यू काम त यहाँहरूलाई देखिहाल्नुहुनेछ, म देखाउँछु यहाँहरूलाई अगाडि। यहाँ चाहिँ हाम्रो भाइ राहुल। और भाइ ठिकै छ?
ठिकै छ।
हातमुख धोइयो?
धोयो, टोइलेट गर्यो।
ए आँखा त शून्य छ त यार
अघि नै उठ्यो भर्खर
मच्छरले काटेछन् दाइ, धेरै मच्छरले काटेछन्, त्यही भएर आँखा, हजुर आँखा शून्य छ, रातभरि काटेछन् त।
मच्छरले। यस्तै हो,
होइन, धेरै काट्यो मच्छर त।
यस्तै हो, गाह्रो छ होइन भाइ? हाम्रो सानो भाइ पहिलोचोटि आएको।
मच्छरलाई गाह्रो छ।
हाम्रो बादुराम भाइ के छ हालखबर?
ठिकै छ।
ठिकै छ। आज त मुसुक्क हाँसेर देख्छु त हाम्रो भाइलाई। भाइ चाहिँ एकदम हाम्रो रमाइलो भाइ।
अब बगिए पनि सक्न लाग्छ, त्यही भएर मुसक्क हाँसे हुन्।
हातमुख धोइयो, हातमुख धोएर आएको, अब काममा जानलाई रेडी। खाना खाइया छैन,
खाना खाएछ।
अब एक थाल भात पट्काउने काममा जाने है। ल मौसम चाहिँ एकदमै अहिले चाहिँ हल्का खुलेको जस्तो भएको छ। साँझ भयो भने चाहिँ जोरदार पानी आइहाल्छ, डिस्टर्ब गरेर आएको छ एकदम चाहिँ। यस्तै हो, यो वर्ष चाहिँ पानी चाहिँ एकदम बढी आइरहेको छ।
पानीको व्यवस्था कहाँ यहीँ गरिरहेको छ होइन दाइ? एकदम राम्रो होइन घरको छेउमा। अरू भाइ सुरेश, पानी त एकदम फोहोर आइरहेको छ होइन?
यो खालि बस हात खुट्टा धुने पानी।
हात खुट्टा धुनलाई मात्रै हो।
ए हाँ।
धारामा पानी नआएर पनि विपत्ति गरेको छैन। यो चाहिँ हेर्नुहोस्, बिहान चाहिँ एकदमै राम्रो देखिएको छ पारी चाहिँ। यहाँ चाहिँ हाम्रो भाइहरू यता बस्नुहुन्छ। परदेशको ठाउँमा यस्तै हो, राम्रो हुँदैन, गाह्रो छ यो ठाउँमा, जे जस्तो होस् बस्ने खानेको सुविस्ता चाहिँ यस्तै हुन्छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् हाम्रो क्यारेटहरू चाहिँ टन्न मात्रामा आएको छ। गाडी चाहिँ हाम्रो यहीँबाट लोड हुन्छ पारीको लागि। यहाँ चाहिँ अहिले यो सानो रोड छ यस्तै। यहाँ तल स्कुलमा जानलाई चाहिँ यो रोड हो, यहाँ तल चाहिँ स्कुल छ। यता चाहिँ सरकारी भवनहरू बनेका छन्। हो त्यहाँ पारी गेट देखिन्छ, त्यहाँबाट यस्तै माथि भई चाहिँ ऊ छ, ऊ यहाँबाट माथि भई चाहिँ ऊ एउटा पक्की रोड छ, त्यहाँबाट चाहिँ पारी हाम्रो साइडनिर जाने गर्छ। म चाहिँ अब पारी साइडनिर गइरहेको छु बाटोमा। यस्तो देखिन्छ बाहिर चाहिँ एकदमै बिहान चाहिँ एकदम राम्रो देखिन्छ। यिनी जम्मै काम गर्ने स्याउको गोदामहरू हुन्। यो पछाडि हेर्नुहोस्, यो पनि स्याउको गोदाम हो काम गर्ने चाहिँ। थुप्रै यस्तै स्याउको काम गर्ने गोदामहरू चाहिँ यो ठाउँमा पाइन्छ हेर्नलाई चाहिँ। यस्तै छ आजभोलि चाहिँ एकदम जोरदार तरिकाले। अब चाहिँ हल्का एन्डिङको बेलामा चाहिँ अब आइसकेको छ सिजन चाहिँ। अहिले चाहिँ बिहान बिहान सबैजना काम गर्ने हाम्रो साथीभाइहरू चाहिँ यसरी नै ड्युटीमा टाइममा जानुहुन्छ। अहिले चाहिँ धेरैजसो साथीभाइहरू चाहिँ सडकमा हिँडिरहेको भेटाउन सकिन्छ।
हाम्रो ठाउँ थिएन।
के छ भाइ हालखबर?
ठिक छ,
आरामै?
ठिकै छ।
आरामै।
यहाँ चाहिँ हाम्रो भाइहरू काममा जानु लागेको अवस्थामा होइन। कति रहेको छ सिजन अब?
अब फाटफुट्ट लाउन लागेको, फाटफुट्टै के
के गर्नु लागेको? फाटाफिट्टा हुन लागेको। ए ठिक छ ठिक छ।
यता उता गर्न।
यहाँ चाहिँ हाम्रो मामा।
हाँ अपने यहाँ है, अपने यहाँ है, ऊ जाइत है।
अनि मामा के छ हालखबर?
हाँ
मामा किन हो भान्जासँग नबोलेको?
ठिक छ भान्जा, अरू सबै सन्चै छ भान्जा।
ए हो र?
ए
ल ल, मामाको काम फेरि यही हो, हेर्नुहोस् यहाँ।
के गर्ने मामा, काम यस्तो छ, दिनभरि बनाउने खाने हो।
मामाको दिनभरि काम तगडा छ, तर काम चाहिँ अर्को सेकेन्ड काम चाहिँ यस्तो छ, यो नराम्रो हो मामा। के कसो दाइ?
भान्जा सबभन्दा राम्रो हो यो,
ठिकै छ।
सबभन्दा राम्रो हो?
रक्सीभन्दा राम्रो भान्जा यो।
रक्सीभन्दा राम्रो? मामा हाम्रो एकदम रमाइलो मान्छे हुनुहुन्छ। ठिकै छ, म पनि कामतिर जान लाग्छु।
ल ल हुन्छ भान्जा।
कति रहेको छ मामा अब काम?
मेरो आज मुलोको भान्जा, आज भ्याउँछ।
नै काम कति रहेको छ अब? हो, बिहान बिहानको चहल पहल चाहिँ यस्तै हो। यतातिर चाहिँ यस्तै हुन्छ। बिहान बिहान चाहिँ काममा जाने बेला चाहिँ म चाहिँ हमेसै अलि ढिलो आउने भएको हुनाले चाहिँ यहाँलाई देखाउन सक्ने थिइनँ। आज चाहिँ म बिहानै आएको हुनाले चाहिँ यहाँलाई यस्तो देखाइरहेको छु। बिहान काममा जाने यस्तै हुन्छ। यहाँ चाहिँ हाम्रो सेठजीले समोसा बनाउनुहुन्छ। और सेठ जी बढ़िया जी बढ़िया, समोसा बना रहे हैं?
बहुत बढ़िया ही। आ जाओ, गरम गरम खाओ।
ठीक है ठीक है, 2 गिलास चाय और 2 समोसे रेडी करो, मैं आता हूँ अभी, ठीक है? मैं अभी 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 आया मैं, ठीक है। यहाँ चाहिँ हाम्रो होटल लगाएर भाइहरू चाहिँ आउनु भएको छ, उता उन्ना साइडको हुनुहुन्छ उहाँहरू चाहिँ। जान्छु म माथि साइडतिर, अहिले चिया समोसाको लागि आउँछु। मैले चाहिँ ब्रेकफास्ट पनि गरेको छैन, त्यही भएर चाहिँ यही खाएर नै आज चिया नास्ता हुन्छ। यहाँ चाहिँ हेर्नुहोस्, बिहानै हामीहरूको त्यो गाडी चाहिँ लोड भइसकेको छ। यस्तै हो यो ठाउँको चहल पहल चाहिँ एकदमै रमाइलो हुन्छ। बिहान बिहान चाहिँ सबै जग्गा काममा जाने यताउता दामी हुन्छ यो ठाउँमा चाहिँ। हिजो हाम्रो साइडमा माथि भएको गाडी चाहिँ अहिले लोड भएछ यो चाहिँ। यहाँ चाहिँ यो डिपो जानको लागि चाहिँ बोरी पनि आइसकेको छ। अरू भाइ कहाँ छ? माथिबाट ल्याएको हो पेटी?
हजुर, माथिबाट
ए ठिकै छ, अरू आरामै?
आरामै।
ल यस्तै छ, आफ्नो सबैको आफ्नो काम, सबैको आफ्नो व्यस्तता यस्तै छ। म चाहिँ अहिले आफ्नो यो काम गर्ने साइडनिर आइसकेको छु। बिहानको रमाइलो चाहिँ बिहानैको हुन्छ, एकदम मजा हुन्छ बिहान चाहिँ। हाम्रो यो काम गर्ने साइड चाहिँ यस्तो छ। पानीले चाहिँ एकदमै गिलो गराएको छ। यो हेर्नुहोस्, यो गोदामभित्र आउँदाखेरिको मजा चाहिँ बेग्लै हुन्छ। एकदम स्याउको बास्ना आउँछ, एकदम जताततै स्याउ स्याउ भएको हुनाले एकदम महँगो स्याउको बास्ना चाहिँ एकदम मिठो आउँछ। एकदम स्याउको बास्नाले नै हामी अगाइसकेका छौँ। यहाँ चाहिँ बोरीहरू सबै गइसकेको छ। हिजो त्यो सिलेक्टेड मालको खेतबाट आएको क्यारेटहरू चाहिँ उता लागेकै छ। यो चाहिँ बिक्नको लागि उता क्यारेटको लागि उता छँदैछ। यहाँ थियो हाम्रो पेटी चाहिँ, त्यो चाहिँ अहिले तल गाडी लोड भइसकेछ। यहाँ चाहिँ हाम्रो दाई बिहानै आइजानु भएको छ। उहाँ चाहिँ दाई सबैभन्दा पहिले आउनुहुन्छ। दाईले चाहिँ बिहानै यहाँ आएर आफ्नो कामकाज गर्नुहुन्छ। सबै उता साफसफाइ यताउता सबै गर्नुभएको छ। यता चाहिँ हाम्रो सदा चाहिँ मसिन बसेको छ, उता हाम्रो म्युजिक सिस्टम यस्तै छ। अब हामी केही छिनपछि चिया नास्ता गरेर चाहिँ हामीहरू मसिन चलाउनेछौँ, ग्रेडिङ गर्नेछौँ। भेट्छु म यहाँहरूलाई ग्रेडिङमा। स्याउ चाहिँ एकदम दामी छ, हिजोकै माल हो। भेट्छु म यहाँहरूलाई केही छिनपछि। यहाँ चाहिँ हाम्रो चिया समोसा चाहिँ रेडी भएको छ। म चाहिँ माथि साइडबाट पनि गएर अहिले आइसकेको छु। दाइ र म चाहिँ अहिले चिया नास्ता गर्दैछौँ। यता चाहिँ यहाँ चाहिँ मेरो लागि पनि समोसा आइसकेको छ। समोसा चाहिँ एकदमै अहिले भर्खरै बनेको, एकदम राम्रो छ। चाहिँ हेर्नुहोस्, मिठो छ। चियाको पर्खाइ गरौँ। चिया भइसकेपछि चिया समोसा खानुको मजा चाहिँ बेग्लै हुन्छ। यहाँ चाहिँ हाम्रो चिया रेडी भइसकेको छ। हो गया तयार चिया, चाय तैयार हो गई।
चाय तैयार हो गई है, अदरक वाली चाय, अदरक वाली।
अदरक वाली अभी टेस्ट करते हैं, अदरक है कि नहीं है।
लाओ जी लाओ।
यहाँ चाहिँ हामी चिया दाइलाई दिउँ। दाइ ए हे sorry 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 sorry. उहाँलाई चाहिँ मैले ठोकर लगाइदिएर बिचरा चिया घोप्ट्यो। यहाँ चाहिँ
तो रोज है।
हेर्नुहोस्, हाम्रो चाहिँ चिया आइसकेको छ। समोसा चाहिँ मैले एक बाइट लिएको थिएँ। यसलाई चाहिँ यसरी चोपेर खाँदाखेरि चाहिँ
काम ही कहाँ करने दे रहा, एक किलो तोड़ा हुआ अभी।
एकदम मिठो हुन्छ।
अब तोड़ दे तो है, वो आ रहे हो बाहर।
भेट्छु म यहाँहरूलाई केही क्षणपछि। यहाँ चाहिँ प्रकाश भाइले चाहिँ यो ट्रेका बन्डलहरू पनि लिएर आइसक्नुभयो। अनि हामीहरूले चाहिँ यहाँ त्यो लागेको बी ग्रेडका पेटीहरू थियो, त्यसलाई चाहिँ हामीले उता सिफ्ट गरेका छौँ।
किन उठाइदिनु भयो
यहाँ 45 पेटी चाहिँ यता लागेको छ। हाम्रो सर अनि भान्जा दाईहरू चाहिँ पेटी लिएर पनि आइजानु भयो पारीबाट। बिहान चाहिँ पहिला चाहिँ यस्तै पेटीहरू चाहिँ पारीको साइडबाट लिएर यहाँ राख्नुपर्छ आफ्नो 100-150 पेटी। अब चाहिँ हामीहरूले यो स्याउको ग्रेडिङ गरेर सुरु गरिसकेका छौँ। लाइट छैन आजभोलि चाहिँ एकदमै यहाँ चाहिँ लाइटको चाहिँ समस्या भएको छ, जेनेरेटरबाट स्टार्ट गरेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जाहरू दुवैजनाले चाहिँ ग्रेडिङ गर्दै हुनुहुन्छ। माल चाहिँ त्यही हो, राम्रो छ माल चाहिँ, एकदम दामी माल छ। यहाँहरूलाई मैले खेतमा पनि देखाएको थिएँ। क्यारेटमा हेर्नुहुन्छ भने हेर्नुहोस् एकदम एक नाचको कलर एकदमै राम्रो छ, एकदमै साइज पनि राम्रो छ, कुनै दाग छैन। हेर्नुहोस् एकदम गजबको माल छ यो चाहिँ। यहाँ चाहिँ हामीहरूले धेरै जस्तो क्यारेटहरू चाहिँ ग्रेड गरेर सिधाइसकेका छौँ। अहिले चाहिँ मसिन बन्द भएको छ। लाइट चाहिँ हामीसँग छैन, जेनेरेटरमा चाहिँ तेल सिद्धिएको छ, त्यही भएर चाहिँ अहिले मसिन चाहिँ हामीले रोकेका छौँ। यहाँ चाहिँ हामीसँग चाहिँ मालहरू धेरै ग्रेड भएर चाहिँ आइसकेको छ। यहाँ चाहिँ हाम्रो दाइले हेर्नुहोस्, यहाँ चाहिँ एकदम लार्जको दाना भरिदिनुहुन्छ, एकदमै राम्रो दाना देखाइरहेको छ लार्जमा पनि। यता चाहिँ हाम्रो भान्जाहरू दुवैजना मिलेर चाहिँ मिडियम भरिदिनुहुन्छ। एकदम दाना चाहिँ हेर्नुहोस् एकदमै रातो, एकदमै राम्रो छ दाना चाहिँ। यहाँ हेर्नुहोस्, यो चाहिँ स्मलको पेटी चाहिँ मैले भरेर यस्तो रेडी गरेर राखेको छु। यो चाहिँ हेर्नुहोस् एकदम गजब देखाइरहेको छ। राम्रो छ माल चाहिँ, दागहरू पनि केही छैन, कलर पनि एकदम चारैपट्टिबाट राम्रो आएको छ। यता चाहिँ हाम्रो सरले 175 भरिदिनुहुन्छ। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ 200को पेटी भर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दाजु ओपन चाहिँ छैन, केही दानाहरू छ, त्यही पनि प्याकिङ गरिदिनुहुन्छ। मिस्त्री भाइ हो गया चार्ज
नहीं यार।
नहीं हुआ।
ना।
यहाँ चाहिँ क्यारेट चाहिँ उता चलाउन लागि ल्याएको क्यारेट थियो, यो चाहिँ अहिले भएको छैन। 10% हुआ। उनी चाहिँ बिहारको हाम्रो मिस्त्री भाइ, एकदम राम्रो मान्छे उहाँ पनि। सबै जग्गाबाट यहाँ चाहिँ काम गर्न लागि छुट्टै छुट्टै कामको लागि चाहिँ आउनु भएको हुन्छ। यस्तै छ। अहिले तेलको उसको लागि जानुभएको छ भान्जा चाहिँ। यहाँ चाहिँ भान्जाहरूले तेल लिएर आइसक्नु भएको छ। जेनेरेटरमा चाहिँ हामीसँग तेल सिद्धिएको थियो। अब चाहिँ हामी यसलाई भरेर चाहिँ हामीहरूले गर्नेछौँ। यहाँ चाहिँ त्यो क्यारेटको माल थियो हामीसँग चाहिँ, त्यसको छाट गरेर चाहिँ यो क्यारेट भर्नलाई चाहिँ उहाँहरू आइसक्नु भएको छ। उहाँहरूले चाहिँ यसलाई भरेर लैजानुहुन्छ। अब चाहिँ हामीसँग पेट्रोलको आइसकेको छ। पेट्रोल भरिसकेर भान्जाहरूले चाहिँ अब त्यसलाई मसिनले चाहिँ कन्टिन्यू ग्रेड चालु गर्नुहुन्छ। यति क्यारेटहरू चाहिँ हामीसँग बचेको छ अहिले चाहिँ। अरू चाहिँ पारी खेतबाट ल्याउनु बाँकी छ। अहिले पारी खेतमा 101 क्रेट जति भयो भने यहाँबाट गाडी जान्छ, त्यसपछि लिएर आउँछ। म चाहिँ उता प्याकिङमा बसेको छु, भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ यो ड्रममा चाहिँ हामीहरूले यो धुने काम चाहिँ गरिरहेका छौँ। ड्रम चाहिँ एकदमै धेरै भएको छ। दाइ र मैले चाहिँ धेरै जसो क्यारेटहरू चाहिँ धोएर हामीहरू अहिले उता लगाइसकेका छौँ। यो हेर्नुहोस्, यहाँ चाहिँ टन्न मात्रामा चाहिँ हामीहरूले यो ड्रपको माल चाहिँ धोएर यता लगाइसकेका छौँ। धेरै जसो बोरीहरू पनि यता भरेको छ। बी ग्रेड चाहिँ उता छ। एक गाडी माल आएको थियो, त्योमा चाहिँ यति जति यो ड्रप माल चाहिँ यहाँ छ। हामीले चाहिँ धोएर यता लगाइसकेका छौँ। यो चाहिँ अब बोरीमा जानको लागि यहाँ छ। यो यहाँ चाहिँ यो माललाई चाहिँ ग्रेडिङ गरेर भान्जाहरूले चाहिँ उता लगाइसक्नु भएको छ। उहाँहरू चाहिँ पर प्याकिङमा बस्नु भएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ बी ग्रेडका क्यारेटहरू चाहिँ यति मात्रामा आएको छ। बी ग्रेड चाहिँ एकदम कम आइरहेको छ यो ठाउँबाट चाहिँ। बी ग्रेड चाहिँ त्यति आइरहेको छैन, एकदम माल चाहिँ एकदम साफ छ, त्यही भएर चाहिँ बी ग्रेड त्यति आएको छैन। ड्रप चाहिँ धेरै भएको छ। हेर्नुहोस्, त्यो ड्रप चाहिँ त्यत्रो क्यारेटहरू चाहिँ उता लागेको छ। यहाँ चाहिँ यतिको पेटीहरू चाहिँ सिलेक्टेड भरेर चाहिँ भान्जाहरूले तयार गरिसक्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो भान्जाहरू चाहिँ उता प्याकिङमा बस्नु भएको छ उता चाहिँ। यहाँ चाहिँ हामीसँग टन्न मात्रामा चाहिँ यो सिलेक्टेड मालको पेटीहरू चाहिँ यहाँ प्याकिङ हुने काम चाहिँ हाम्रो सबैजना साथीहरू चाहिँ मिलेर गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ अहिले साँझको 5 बजिसकेको छ। अनि पानी हेर्नुहोस्, एकदम जोरदार तरिकाले पानी आइरहेको छ। यो पानी हेर्नुहोस्, यहाँ एकदमै त्यो सडकमा चाहिँ एकदमै खुलो बगिरहेको छ। जोरदार पानी आएको छ, एकदम विपत्ति बौलातालको पानी आउँछ यो ठाउँमा चाहिँ। एकदम जोरदार तरिकाले चाहिँ पानी परिरहेको छ। हामीसँग चाहिँ अब यही ड्रपका क्यारेटहरू छ। यता चाहिँ हामीहरूसँग अब त्यो खेतबाट आएको जम्मै क्यारेटहरू चाहिँ हामीहरूले ग्रेडिङ अनि प्याकिङ गरेर चाहिँ सिधाइसकेका छ। यहाँ चाहिँ हामीसँग एकदमै यो स्ट्यापिङ गरेर पनि हामीहरूले चाहिँ यता लगाइसकेका छौँ पेटीहरू चाहिँ। एकदमै हेर्नुहोस्, यहाँ चाहिँ तिरपालको आसना एकदमै ढाङ लागिसकेको छ। यहाँ चाहिँ हामीसँग अब चाहिँ प्याकिङ एरियामा चाहिँ केही पनि छैन। यहाँ चाहिँ यतिखेर चाहिँ हाम्रो ग्रुप चाहिँ एकदमै रेस्ट गरिरहेको अवस्थामा। अनि हाम्रो दाइले चाहिँ यहाँ के हेर्दै हुनुहुन्छ दाइ?
त्यही नै।
पानी जोरदार
पानी त जोरदार।
जोरदार छ यार पानी। यो चाहिँ हेर्नुहोस्, मेरो पछाडि एकदम जोरदार तरिकाले पानी परिरहेको छ, एकदम विपत्ति तरिकाले। उतापट्टि हेर्नुहोस्, एकदमै कुहिरो लागेर खन्याल पुत्याल छ, जोरदार तरिकाले उताबाट पानी आएको छ। मोटो पानी आएको छ हेर्नुहोस् एकदमै। उताबाट चाहिँ हल्का मौसम चाहिँ खुलेको छ, एकदम यस्तै गर्छ यो यतातिरको मौसम चाहिँ यस्तै हो। यहाँ चाहिँ हाम्रो अहिले भर्खर खेतबाट चाहिँ गाडी आएको छ। यहाँ चाहिँ भाइहरूले क्यारेटहरू चाहिँ यहाँ लिएर आउँदै हुनुहुन्छ। पानी चाहिँ आज धेरै परेको हुनाले चाहिँ गाडी आउनमा एकदम ढिलो भयो। त्यही भएर चाहिँ हाम्रो दाइ चाहिँ 3टा क्यारेट बोकेर आउँदै हुनुहुन्छ। यस्तै छ।
अहिले चाहिँ रातिको लगभग 7:30 बजिसकेको छ। यतिखेर चाहिँ हाम्रो गाडी आइपुगेको छ। पानीले चाहिँ एकदम डिस्टर्ब गरेको हुनाले चाहिँ यहाँ तल चाहिँ हाम्रो बिचरा भाइहरू चाहिँ बोक्दै हुनुहुन्छ। यस्तै हो यो ठाउँमा चाहिँ पानी पर्दियो भने चाहिँ काम गर्ने कुनै समय हुँदैन। एकदम हेर्नुहोस् बाहिर चाहिँ एकदम अँध्यारो भएको छ। अहिले पनि पानी परिरहेको छ, एकदमै अहिले पनि झिमझिम पानी परिरहेको छ। यस्तै पानीमा चाहिँ हाम्रो भाइहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। गाडी चाहिँ यहाँ तल छ, त्यति टाढा छैन, ऊ तल हेर्न सक्नुहुन्छ। उहाँ तल त्यो ठाउँमा चाहिँ तल हेर्नुहोस्, त्यहाँ हल्का लाइट जलिरहेको छ। गाडी चाहिँ त्यहाँ छ। त्यहाँबाट चाहिँ ल्याउनलाई चाहिँ यही हो, तर पानीले चाहिँ एकदमै बाटो चाहिँ एकदम चिप्लो बनाएको छ, त्यही भएर हिँड्नमा चाहिँ एकदमै गाह्रो छ। सडक चाहिँ त्यही हो, त्यहीँबाट लिएर आउनुपर्छ माथि चाहिँ। पारी चाहिँ हाम्रो नेपाली दिदीको होटल छ, त्यहाँ चाहिँ पारी लाइट जलेको। यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ माल लिएर आउँदै हुनुहुन्छ। दुःख छ यो ठाउँमा, जे जस्तो नि होस् बिचरा गर्ने मान्छेहरूलाई चाहिँ दुःख छ यो ठाउँमा। गाडी चाहिँ हाम्रो सिद्धिसकेको छ। भाइले सायद लास्ट चक्कर लिएर आउँदै हुनुहुन्छ, हाम्रो प्रकाश भाइ अरू चाहिँ आइजानु भयो। हाम्रो भाइहरूले चाहिँ जम्मै केटाहरू आएर चाहिँ जम्मै क्यारेटहरू चाहिँ लिएर यता लगाइसक्नु भएको छ। यहाँ चाहिँ हामीसँग चाहिँ टन्न मात्रामा चाहिँ यो सिलेक्टेड मालको चाहिँ यता क्यारेटहरू लागेको छ। यो हेर्नुहोस्, यता चाहिँ हेर्नुहोस्, यो ड्रप एकदमै बढी ड्रप आएको छ। ड्रप धेरै भएको छ, मैले बिहान यहाँहरूलाई देखाएको थिएँ। एकदम बढी ड्रप छ। हेर्नुहोस् यो गाडीमा चाहिँ यतिको क्यारेटहरू चाहिँ ड्रप आएको छ। अघि दिउँसोको गाडीमा चाहिँ त्यहाँ हेर्नुहोस् त्यतिको चाहिँ हामीले ड्रप पनि सिलेक्ट छाटेर चाहिँ धुइधाइ पारेर त्यहाँ लगाएका छौँ। यस्तै छ। हाम्रो श्याम भाइ कसको कुखुरा खाने हो रे?
हजुर हजुर। अब डाइको सिटायो भने कुखुरा खाउँला।
कुखुरा खाने कहिले भोलि?
6 किलोको कुखुरा भोलि
ल ल, पानीले त चुत्रुको बनाएको छ यार, गाह्रो छैन काम गर्न।
बनाएको छ। अरे धेरै मजा आउँछ यस्तोमा।
यो टोपी मलाई मन पर्यो, यो टोपीको लागि भने एक लाइक चाहिँ ठोकिदिनु पर्यो, ठोक्नु पर्यो होइन।
हो हो, ठोक्नु पर्यो लाई। हजुर हजुर।
पानीले चाहिँ डिस्टर्ब गर्यो, त्यही भएर चाहिँ अहिले आउनु परेको छ, नत्र चाहिँ टाइममै होइजान्थ्यो।
हो,
ठिकै छ भाइहरू, ल अब हाम्रो त अब काम सुरु हुन्छ।
यस्तो त भइहाल्छ नि दाइ कहिले कहिले काहीँ।
अब हाम्रो त आज 10 बज्छ यतै, हाम्रो 10 बज्छ आज यतै।
ल ल ल ल, आज रातभरि गर यहाँ।
ठिक छ, जाने, इन्जोय गर्ने, सुत्ने होइन।
ल ल।
ल हाम्रो चाहिँ यहाँ अब ग्रेडिङ सुरु हुनेछ। यो चाहिँ यहाँ केही पेटीहरू चाहिँ यता हामीले स्ट्यापिङ गरेर यता लगाइसकेका छौँ। यसलाई चाहिँ लोड भएको छैन, पुरा भएको छैन, 110 पेटी यसलाई गराउनु पर्नेछ। त्यही भएर चाहिँ हामीले चाहिँ अब मसिन ग्रेडिङ सुरु गर्नेछौँ। हामीलाई चाहिँ आज 10-11 चाहिँ यतै बज्छ होला, हेरौँ के कस्तो हुनेछ, म यहाँहरूलाई अगाडि देखाउनेछु। अब चाहिँ हामीले मसिन स्टार्ट गर्नेछौँ, यसको ग्रेडिङहरू सुरु गर्नेछौँ। हाम्रो दाइले चाहिँ आफ्नो तामाझामा सुरु गरिसक्नु भएको छ। दाइको काम चाहिँ एकदमै त्यहाँ दानाहरू उठाउने, दाइ चाहिँ आफ्नो काममा एकदम एक्टिभ हुनुहुन्छ। भान्जा चाहिँ उहाँ ग्रेडिङको लागि तयारी अवस्थामा हुनुहुन्छ। क्यारेट चाहिँ हामीसँग यति आएको छ, स्टार्ट गर्नेछौँ मसिनहरू। माल चाहिँ मैले बिहान पनि देखाएको थिएँ यहाँहरूलाई, हेर्नुहोस् चिसो आएको छ, गिलो छ। हाम्रो दाइ चाहिँ उता ड्राइभर फ्यान अन गर्न जानुभएको छ, फ्यान चाहिँ अन भइसक्यो, एकदम सुकाएर चाहिँ उसले उताबाट पठाउने गर्छ। यस्तै छ, भेट्छु म यहाँहरूलाई केही समयपछि। हामीहरूले 30-35 पेटी जति अझ भर्नुपर्नेछ। यहाँ चाहिँ हाम्रो जम्मै ती आएका सेलेक्टेड क्यारेटहरू चाहिँ हामीहरूले ग्रेडिङ गरेर निप्टाइसकेका छौँ। हामीहरूसँग चाहिँ अब यो ड्रप अनि बे ग्रेडका क्यारेटहरू चाहिँ यता छ। यतिका पेटीहरू चाहिँ हामीहरूले यहाँ भरेर तयार पारिसकेका छौँ। यो चाहिँ अब यता चाहिँ हाम्रो स्ट्यापिङको काम भइरहेको छ। यो चाहिँ अब एक गाडी चाहिँ माल चाहिँ कम्प्लिट भइसकेको छ। हामीहरूले पनि जम्मै यो ग्रेडिङ प्याकिङ गरेर चाहिँ हामीले सबै सिधाइसकेका छौँ। यहाँ चाहिँ अब भान्जाले लास्ट पेटी भर्दै हुनुहुन्छ। अरू चाहिँ हामीसँग अब चाहिँ कम्प्लिट भइसकेको छ। अहिले चाहिँ लगभग 10 बज्न आँटिसकेको छ अनि हामीले चाहिँ सबै काम निप्टाइसकेका छौँ। अब यो स्ट्यापिङ बाँकी छ, यसलाई चाहिँ गरेर हामीहरू अब आफ्नो कोठातिर जानेछौँ। आज चाहिँ मैले यहाँहरूलाई विस्तार रूपमा खेतीदेखि गोदामको सबै कामहरू चाहिँ म यहाँहरूलाई विस्तार रूपमा देखाउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भोलि एउटा नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।